Welcome छ।
ल।
हेलो गाइज, welcome छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी माछा मार्न आएको, त्यही पनि हामी फ्यामिली मिलेर। आज उता मेरो भिनाजु हुनुहुन्छ, मेरो फुपू हुनुहुन्छ, अनि
यता अलि सानो भयो क्या।
अलि खुल्लिन्छ क्या त्यो खुल्लिन्छ।
क्यामेराम्यान चाहिँ मेरो आमाजु हुनुहुन्छ। अनि माछा मार्ने तरिका चाहिँ यसरी हो साथीहरू, होइन? अब हेर्दै जानु होला हामी कस्तो कस्तो गरेर मार्छौँ, होइन? यस्तो गरेर बाँध्नुपर्छ। अनि के कस्तो लाग्छ हेर्दै गर्नु ल। हामी हरेक भिडियोहरू हजुरहरूलाई देखाउनेछु। यस्तो गरेपछि यहाँबाट हो, यहाँ प्वालबाट माछा पर्छ के, यो प्वालबाट। दाना चाहिँ यस्तो गरेर राख्ने हो साथीहरू, दाना यसरी राख्ने हो। अनि त्यही हो साथीहरू, होइन? के कस्तो लाग्छ हेर्दै गर्नु होला, उता भ्यूहरू पनि हेर्नु होला। आज मैले झुट बोलेर 2 घन्टामा पुग्छ भनेर लिएर आएको छु। आज दिनभरि दिनभरि आज माछा मराउने। यहाँनिर माछा मात्रै होइन साथीहरू, गङ्गटा पनि डढो छ, होइन? गङ्गटा पनि छ। अहिले गङ्गटा छोपेको पनि भिडियो आउँछ हुन्छ, होइन? हेर्दै जानु, हेर्दै गर्नु। यसरी बाँध्ने हो। यो माछा उम्किन्छ क्या फेरि, यो यसरी बाँधेन भने माछा फुट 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 बाहिर निक्लिन्छ। यस्तो गरिब भएर यहाँ एउटा यो टावल पनि किन्न नसकेर यहाँ सिलाएको छ साथीहरू। बिजोग छ हौ, हालत खराब छ। यसो छ, तपाईँहरू सबैजनाले धेरै धेरै माया गरिदिनु होला।
हे।
चाहिँ भेना एउटा मात्रै किन भएको, तिन चारवटा लिएर हिँड्नु न। हामी चाहिँ अब यो माछा थाप्न जाँदैछु, हेर्नुहोस् है। ल आउनु, सब आउनु।
ल यो यसरी माछाको चाहिँ घर यसरी लाग्दैछ
भेना बोलाइकन गर्नु ल।
चप्पल लाएर आउने कि? आछो पोल्छ है, खुट्टा पोल्छ है। ल।
जालमा परेर नि त्यो खाँदैन कि, हेर्नु।
म यहीँबाट खिच्छु भिडियो।
सबै कपडा भिज्छ त।
ओके, कपडा भिज्छ मलाई त यहाँ सर्पदेखि डर लाग्यो। खोला पारी तारिदिने कुहिरोको गमको, तर माया छिटै हाल्यो कलेजीमा रङको। ल है भेना सालीले अलि राम्रोसँग उस गर। हामीसँग केही पनि आइडिया छैन कि साथीहरू। यो हामी चाहिँ यहाँ बसेछौँ, म क्यामराम्यान हो स्पेसल्ली।
माझोमा त हुन्न कि भेना, पर्दैन।
कपडा भिज्यो कि तिम्रो त?
कपडा त कति भिज्छ भिज्छ।
यहाँसम्म पुग्छ त्यो।
त्यहीँ बस अब।
यसरी थाप्ने ल, यसरी यस्तो हुन्छ, अनि यस्तो समाउने, अनि यसरी यस्तो।
यस्तो गर्ने भन्दै पानी खाँदै गरेछ है यसले त। यो स्याङ्जालीलाई के के गर्न आउँछ आउँछ, बाफ्रे बाफ्रे।
स्याङ्जाली होइन ल, म म्याग्दिली हो।
अब स्याङ्जाली होस् के रे।
यहाँ पुग्छ पुग्दैन त्यो भाँडा?
पुग्छ पुग्छ, त्यहीँ नै भयो, त्यहीँ बस्नु।
पुग्छ पुग्छ, त्यही बस्नु तपाईँ, तपाईँ त्यही बस्नु। ल्याउनु नि त भेनाको इच्छा नि पुरा गरिदिउँ यहाँ सलल।
अलि तार थाहा
होइन, यीमा पर्नुपर्छ।
अनि त्यो यो गाड्दाखेरि ढुङ्गा राख्दाखेरि त्यसले मुखै दुख्छ।
लग्छ नि, ढुङ्गाले अट्काएन भने त लग्छ नि।
ढुङ्गाले अड्दा राख्ने अनि
गाह्रो रहेछ बिचरा।
यस्तो पनि गङ्गटा कहाँ हान्नेला नि फेरि।
गङ्गटा त यो ढुङ्गा उकाएर पनि भेटिन्छ।
यहाँ र
भेना ढुङ्गा पुगिदिनु त।
मेरो हालत हेर गाइस। हेल्पर हामी दुईजना चाहिँ हेल्पर है फेरि।
म नि हेल्पर हो के यो ढुङ्गा
खैदिनु एउटा यतापट्टि साइडमा होइन कि भेना, छेक्के होइन कि, तर पानी बढ्छ कि फेरि अहिले त्यो ड्याम छोडिदियो नि, पानी बढ्छ नि भ्याउनुहुन्छ कि।
अस्ति मल थापेन त परेन कि, त्यो भएर मल नथाप्ने, यो थाप्नु लानु यो थापेन थुप्रो थुप्रो परेको थियो।
पढेको थिएन।
परेको थियो।
पर्छ क्या यहाँ, त्यो छेउछेउ नै पर्छ कि झन् यो भएर
यो छेउछेउमा खतरा पर्छ के। ल हो यहाँ एउटा
यो थापेन हुन्छ कि हो यो हो त्यहाँ हो त्यहाँ
ल यस्तो रहेछ है तरिका चाहिँ।
यसरी खन्ने हो।
त्यो खाल्टामा खै लाग्दै समय त म थाप्छु।
के हो कालो
कपडा होला नि थाप्नु त। ल मेरो भेना, म चाहिँ यस्तो रुजेर यस्तो भइसक्यो अहिले त।
चिसो लाग्न
म यस्तै त हो, जहिले माछा थाप्ने आउने बेला यस्तै हुने हो म। हेर्नु साथीहरू, यस्तो मेहनत गरेर थापेको छु, अहिले कति पर्छ देखाउँछु ल। ठ्याक्कै भएन, यो के नफालिकन यस्तै यस्तै
छर्के छर्छर नबनाउँछु
कोहीलाई जुगाको टेन्सन फेरि।
जुगाको टेन्सन नो जुगा। फेरि फुपूलाई जुगा त कति धेरै खान्छ फुपू भन्ने, अन्त फुपू त डरेर भाग्ला नि फेरि, टुङ्ला पुग्लै थाप्यो उता परिपट्टि भाग्ला नि फेरि।
ल।
ल जाउँ,
यो खोला टर्न सकिन्न
कतिवटा थाप्यो नि पुग्दैन।
सकिन्छ
होला नै भन्छ यहीँ।
सकिन्छ क्या।
1 2 3 4 वटा भयो।
ऊ यहाँ एउटा, यहाँ त्यता होइन, लाउनु समाउनु
त्यो लगेर थाप्ने हो त्यो माछामा
खोइ हुन्न कि माटोमा यहाँ आउनु माटोमा अह हुन्न, भाँडा बगाइदिन्छ अनि मालिकको मैले गाली खान्छु।
हुन्छ क्या त्यहाँ। यो त तातेर थाप्ने कि नजिक नजिक भयो कि
नजिक भए होइन के, यसमा पर्छ कि अस्ति नै यहीँबाट पनि परेको बेला खतरा
मालिकले मार्नुहुन्छ अरे भाँडा हराल्यो भने।
मालिकनीले
गङ्गटा खाने सिक ल्याएर चाहिँ आज गङ्गटा त
सधैँ हो डुलाउने भएन, डुलाउनु त
के पानीमा अझ फेर्ने कपडा पनि नल्याएको होला कि।
ल्या
ए
मैले त लिएर आएको छु, मै हो डुब्ने, मलाई थाहा थियो, त्यही भएर तपाईँहरूले चाहिँ के कपडा लिएर आउनु भन्नु भनेर म
बिक्की साथ त दिनभरि पानीमा खेलेर गयो कि अस्ति हेरेँ है छेउछेउ थियो।
निस्काएर बिक्री
रमाइलो भयो होला नि तिनीहरूलाई त।
यहाँ त्यहाँ त कम्ता पानी खायो, यहाँ माझमा ल्याएर पौडी खेल्नु सिक भन्ने यसो गर्दा 6 दिन गएको म त पानी खाने।
हुन त हुन्छ भेना, खाइदिनु। फुपू त कहाँ हिँड्छन् र मेरो पछि पछि, अनि सानो झुलमा पट्टो लगाएर किन दिनु उयो गरेर बस्नु भएको, फुपू त हिँड्न सक्नुहुन्न।
यहाँ आउँछ खुट्टा लगाएर खामे।
हेर्नु गाइस, मैले होइन के भन्छ अरे माछा मार्दाखेरि कति दुःख गर्छु भन्ने कुरा बल्ल आज यहाँ यता मेरो परिवारहरूले देख्दै हुनुहुन्छ।
माछा मारेर कहिले चाहा भए भयो के को दुःख होइन त। मलाई कहिले माछा सुँगाइने होस् के अरे,
आमा त्यस्तो नभन्नु न।
मेरो दुखेसो यही हो।
ओ भेना
गाउँमा त यस्तै भेटिन्छ कि
के सानो खरा
यस्तो सानो
के छ गङ्गटा
यस्तो त अनि मिठो हुने झन् टक्क
टेस्टी एकदम मिठो त्यही हुन्छ।
चिरिप चिरिप मिठो हुने।
पोख्दैन।
मलाई त हो डर लाग्छ बाबै।
ओ यस्तो नि अब ऊ हेर त।
पोख्छ नि।
यो यस्तो मिठो हुन्छ क्या, त्यो काट्दै खानुहुन्छ।
खै ल्याउनु त यता। यो चाहिँ फर्स्ट
ल आउनु भेना लिएर आउनु त त्यो पछि।
फर्स्ट सिकार है यो चाहिँ।
सिकार केही होला जस्तो छ।
भाँडाहरू लिएर आउँछ हामी।
यो
एउटा औँलामा।
ए होइ सरर कुरिन तारैमा। आया, रमाइलो पो हुने रहेछ खोला खोला आउनु त।
रमाइलो हुन्छ त्यस्तो।
अब दिनदिनै आउनु पऱ्यो। भ्युज त खतरा छ, खतरा।
यहाँ त झन् पानी त्यो आएको भएर त्यो।
अँ, यताको पानी आएको भएर यो। यो चाहिँ हाम्रो खाने पानी।
त्यही भएर तपाईँहरूलाई नेचुरल
खाने पानी यता चाहिँ बन्छ।
हावापानी खुवाउनलाई लिएर आएको हो कि मैले यहाँ आज। यो आम्बुलहरू।
घरमा बस्दा बस्दा वाक्क दिक्क परेको हामी बेरोजगारी। आज यहाँ जागिरमा आएको। अबे ठुलो है, अबे मेरो हातमा नछुनु। अबे के गर्ने हो म त?
माथि उठ्नु
हाम्रो यहाँसम्म योसम्म चाहिँ हाम्रो आठवटा थाप्यो होइन।
डर लाग्यो my lord.
हेर न त्यहाँ सानो त झन् खुरु खुरु गर्ने। ऊ
हात
के
तानेको।
हात के ऊ।
त्यहाँ अलिकति पानी हालिदिनु।
ल आफूले चाहिँ खतरा भ्यायो।
कहाँ भेट्छ होला नि भेटा।
अँ।
फाइनल्ली साथीहरू गङ्गटा भेट्यो।
हात टोकेछ यसको। ए।
खतरा हुन
टोक्छ।
गङ्गटा।
ठिकै।
गङ्गटा हेर्नु हेर्नु गङ्गटा।
जुठो नहाल के।
तर मैले छोप्छु हो, यो छ नि हो, यसले टोक्छ कि साथीहरू हो, यसले टोकेर मलाई कति रुवा छ, तर खाँदा चाहिँ मिठो हुन्छ ल। ल यहाँ
ल तिम्रो यहाँ यता पो जानु पऱ्यो क्यामराम्यान त।
अबि।
खुट्टा टिप्नु।
तर यहाँनिर भन्दा उतातिर
यहाँ के क्यामेरा?
तान्नु त डराएको के फुपू, त्यस्तोले समाउँछ देख्नुभयो। थाप्नु थाप्नु थाप्नु, यस्तोले समाउँछ कि यसले खुसी आयो। डेन्जर हो कि फेरि भनेको तर हल्का हुन्छ साथीहरू, फुलहरू खेल्न रमाइलो हुन्छ।
उहाँ उता गङ्गटा भेटाने, यता डराने।
यहाँ तोक्यो के?
ऊ त्यो बाह्र समय तान्नु।
कत्रो साह्रो टोक्छ नि।
पुग्यो।
भेना अरे मासु निकाल्छ च्वाक्क।
झन्।
त्यस्तो शीतलो शीतलो खोजेर बस्छ अनि घाममा पनि आउँछ कि।
छ र त्यहाँ।
छैन। छिना हुन सक्छ। पानीको
आउनै के को।
टाइम कति भयो आमा? 1:30 भयो भने आन्जु भन्नु है।
किन?
लाउनु।
किन
उयो माछा
निकाल्ने?
त्यो निकाल्ने होला नि।
टाइम टु टाइम निकाल्नुपर्छ।
ओके।
अब चिया चाहिँ छ भने आज त भिनाजु आउनुभएको फेरि सजिलो भएको छ।
हो, त्यो त सकिन्छ होला त।
सकिन्छ क्या नि, सबैजना मिल्यो भने त। हेर्नुहोस् गाइस, यस्तो दामी दामी
त्यहाँनिर त्यहाँ गएको त यहाँ छ क्या, यहाँभित्र क्या, यहाँभित्र उता दोहोऱ्यो है, मुनि दोहोऱ्यो।
उठेले खाने खबर देऊ छ।
ओ यहाँ आयो।
ऊ बेटा।
आया आया, मासु नै समात्यो के त। आयो, के गर्ने र भेना?
ए यो त माउ रहेछ के।
मासु समातेको।
छद्दे त छद्दे, छद्दे त आफै छदिन्छ क्या। तैँले हात छद्दे क्या, यो हात छद्दे भने क्या त आफै छदिन्छ।
आयो बे, मासु त कति साह्रो समात्यो।
यो हात छद्दे भने अब
आयो बे,
ओ उहाँ समात्यो समात्यो।
झन् त्यो गाडिया गाडी हो त्यो।
आया,
ए
ए बा, यस्तो गर्दो रहेछ आँटी, हेर त त्यहाँ।
बिस्तारै पुगाइदिनु त भेना। आया, मासु च्वाक्कै लिन्छ त्यसले त।
यो मिठो हुन्छ क्या है दाँत।
के
हेर त, त्यस्तो गरेर
ऊ त्यस्तो।
एक लटमा यति छोप्यौँ साथीहरू। अनि अघि हामीले माछा थापेको थियौँ नि, त्यो माछालाई पनि निकाल्न जाने हो नि त, त्यही भएर हामी चाहिँ अब यो गङ्गटालाई यहाँ प्लास्टिकमा खनाएर राख्छौँ, किनकि यो धेरै भयो भने भाग्छ नि त। अनि त्यही भएर अब चाहिँ हामी यो यहाँ खनाउँछौँ। अनि हामी अघि थापेको माछा चाहिँ निकाल्न जानेछौँ। के कति पर्छ हजुरहरूलाई सबै छर्लङ्गै देखाउनेछु ल। मेरो प्यारो प्यारो साथीहरू, मस्त हेर्दै गर्नु ल। ल भिनाजुले थाप्नुभयो। ए यति भयो अहिले एक लटमा यति भयो।
ल
पोको पार्नु भएन, अलिकति पानी हाल्छु, मर्दैन। यसो डबल गरेर राख्नुपर्छ कि। ल यहाँ डबल डबल प्लास्टिकमा राख्ने भएन।
ल ल बाँधौँ
एक लटमा त्यति भयो है साथीहरू। अब हेरौँ अब अझ कति हुन्छन्। ल अब त्यसलाई हामी अलिक शीतलो,
बाँध्ने यही पानीमा एक ठाउँमा राख्ने क्या।
हो त्यो शीतलो ठाउँमा राख्नु त भएन। लाउनु
अनि यही
लाउनु त फुपू।
अस्ति भइसक्यो नि त, जिउटो लगाएर रहेछ तल्ने म त कामेर म त झल्ने।
यो
अस्ति लैनाएको थिएँ कि थोरै म त।
भाग्न र यहाँ राखेर।
भाग्दैन, कहाँ भाग्ने हो?
अब त भाइ जम्मा बाँधेको
अब
यहाँ घामले तात्तिने भयो।
थालेको छु नि त, तलबाट निकाल्नुपर्छ। त्यो भएर हामी चाहिँ त्यो थापेर आउँछ।
भयो।
बिचरा मेरो पाइप च्यातेर साथीहरू।
भइसक्यो।
अबै परेछ कि?
साथी, माछा तन्नै परेछ है।
ओइ गोड्यो
यस आउनु आउनु, यहाँ देखाउनु गरेको भन्नु भएन त भन्नु।
परे।
परेछ।
आओस् आओस् आओस्, हेर्नु हेर्नु।
ए
अँ, परे रहेछ।
ल समाउनै भएन अब त्यस्तो।
खालि म समाउन खोइ त।
ल, भोलि धागो है माथिबाट फर्किला।
परे।
परे होइन एउटा नि। यहाँ त परे कि। त्यसले घोप्टो पार्यो, त्यो घोप्टो यहाँ फुस्किन्छ अरे कि नि। परे।
छैन।
यही एउटामा मात्र रहेछ क्या। यसमा छ। म चाहिँ ए खिर परे बिचरा। अनि होइन।
घाम त त अहिले बनाउने हो।
माछा भिडियो बनाउने माछा छ।
खुब ढेर, खुब ढेरमा।
हामी खाजा खानुको लागि साथीहरू होइन छोप कुट्दैछौँ। यो पनि आम्ले हामीले कहाँबाट किनेको अरे यो छोप कुट्ने कुरा नि हामीले भन्नु।
बागलुङको एउटा केटाले फसाएको क्या हामीलाई।
के टुमछुल?
दारको हो भनेर गफ लाएर।
केसको भनेर?
दार।
दारको हो
डाँडको त डाँडको होला त।
होइन
गरुङको हुन्छ अरे त्यो त।
र हाम्रो त जम्मै कुद्ने जम्मा प्याट्ट कुद्यो।
भेना।
हो त नि।
यो कागतीलाई यसो यो गर्नु त, त्यो भित्रलाई गर। केले काट्ने हो यार? चक्कु सानो वाला चक्कु थियो कि त्यो नलिएर
बिलेट छ त लिने र।
त ल्याउनु त। त्यो ब्लेडले हुन्छ, त्यो ब्लेड त उसैबाट मैले छोडेँ हामीलाई।
भयो।
माछाको पेट फोड्नलाई लिएको हो कि म कतिवटा हरा लिएर गएको छु यहाँबाट। ब्लेड भयो भयो, आउनु, हातले गरे नि हुन्छ। आम्ले त पचाउनु भयो।
होइन, यो पानीले के यसो उठाएर।
हातले गरेर नि त।
हो कि त्यो
भयो, हातले गरे नि हुन्छ अरे भेना, आउनु।
अरूले युज गरेको प्लेट पनि हुनसक्छ।
त्यो कागतीलाई काटेर टक्क यहाँ हालेर
कति ल्याउनु कागती
अब पसलबाट त्यस्तै किनेर हिँडेको हो त। मगर्नी छोप भयो, मगर्नी छोप भयो साथीहरू।
कागती छ भनेको
अलि यो क्यामेरा यो यता फोहोर भएर रहेछ।
राम्रै देखेछस् भयो।
क्लियर आएको झन् है। ए
मलाई मात्र नगर्नु न, यताउता यसो सिनहरू नि हेराइदिनु मेरो शुभचिन्तकहरूलाई। यता मेरो फुपूहरूलाई पनि देखाइदिनु, भेनाजुलाई देखाइदिनु। अब यसलाई काट्ने कसरी यार? दाँतले काट्नु पर्छ। ए मेरै हातले हुन्छ।
पौडी खेलेको भिडियो गर्नुपर्छ अब। पौडी खेल्ने, पौडी खेल्ने र।
अब पौडी खेल्दैन भने त कपडा धुँदै हुन्छ।
म त जान्दैन,
मलाई आउने भयो अब पौडी खेल्नु।
म नि जान्दैन।
सम्म त झन् उब्जन अस्ति विकी सर,
चुम्लुङ चुम्लुङ
विकी सर त्यसरी हाँसेको।
चुम्लुङ चुम्लुङ।
होइन, ऊ त्यहाँ उभिएर चाहिँ खिच्ने हो बरु फोटो।
पानी त कति खायो खायो बच्चाले।
तिनीहरू कति छटपट्टि भयो होला है बिचरा।
त्यस्तो नभन्नु न, हामी लिनु ओखर समातेर बसेको। त्यहाँ भन्नु है, यहाँ सरगम युट्युब च्यानलमा सबैजनाले फलो गरिदिनु होला भनिदिनु। तर धेरै पछि भिडियो बनाएको छु साथीहरू, यस्तो माया गरिदिनु ल,
ल, नाइ नभन्नु ल।
माया गरिदिनु ल। ल भयो, मगर्नी अचार भयो यो
खै खै।
कागरा केले गर्ने?
ओहो my गड्डोस।
हातले
हातले। अब यो सरगमलाई नि एकै ठाउँ यो गरौँ है
गर्नु न।
अलिकति। अनि छोप अचारलाई छोप भन्छ हाम्रो मगर भाषामा छोप।
धेरै माछा परेर थकाइ लागेर अब खाजा खाने प्रोग्राम भइराखेको छ।
माछा त परेन कि।
यो राख्नुपर्छ अहिले।
मेरो यहाँ घाउ भयो।
हामी पनि बिचरा।
हामीलाई पनि मायाले हेर्छन्। सही हो, सही हो ए हाम्रो। हामीले यो काँक्रो अब पिस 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 पारेर काटेर यो मगर्नी छोपमा चप डुबाएर खाइहाल्ने।
हेर न, त्यो भैँसीहरू पौडी खेल्दै वहाँ जाँदै गर्ने बिचरा।
के?
उतैको भैँसी हो त्यो कि यताको?
उताको होला कि, त्यही भएर त्यहाँ अब घर जाने होला नि।
सबै हालिसक्छ त। किन सेतो मात्र देखिन्छ त धेरै नै?
अर्को पनि छ हो, अर्को पनि छ।
पक्यो छ।
एउटा चटनी केमा राख्ने हो?
उता हेर त।
चटनी किधर रखो हम?
के ल धेरै?
टिमुर हो नि, टिमुर। मैले यस्तो स्पेसल यो गराएर लिएर आएको छु।
सुप हाल्नु छोपमा।
छोपमा हाले होइन, उयोमा हालेको।
चाउचाउमा हालिसकेछ।
चाउचाउमा हाल्ने।
हातको लागि खोप्ला क्या। त्यो हातको त्यो पोल्ला त्यो पिरो रहेछ।
पिरो अमिलो ट्वाक्क छ साथीहरू।
बिग्रिएको रहेछ।
चक्कु नभएर हामीले चाहिँ
यस्तो जुगाड गरेको।
जहाँ जहाँ इच्छा त्यहीँ उपाय भने जस्तै भइराखेको छ। जहाँ इच्छा त्यही उपाय।
म चाहिँ थाकेँ साथीहरू, होइन, अलिअलि।
भन्नु भन्नु अरू अझै।
माया चाहिँ धेरै गरिदिनु ल मेरो भिडियोलाई भन्छु भने।
बिचरा।
म पढ्नु ल सुरु गरेँ।
फर्स्ट बाइट खाएँ ल, मगर्नी छोपमा हालेर यसरी खाने हो।
ल।
पिरो म त त्यस्तो पिरो खान सक्दैन हो, उहाँ फ्यालेले अरे।
कस्तो मिठो भयो छोपसँग। सबैले खाएको खानु। यो कागती हालेको एकदम मिठो हुँदो रहेछ क्या। त्यही भएर भेनाले कागती हाल है भन्नुभयो। खाएँ ल साथीहरू।
खाएँ ल। कसरी हाल्ने हो? अघि त जोसमा हालेको।
टाउको पनि खानु।
खस्यो।
मगर्नी छोप खस्यो।
मगर्नीको छोपसँग एकदम मिठो लाग्यो।
यो सुप यहाँ हालेको चटनीमा खतरा हुन्छ।
यो उसले नै एकचोटि छोप्नु, सबैले खाएको भन्नु ल साथीहरू।
दामी भयो। कस्तो नि बेला ए।
Oh my God.
ओहो, यो त चेस गर्नु बिर्सिसक्यो नि त भिडियोमा।
अब टेस्ट गर्ने हो नि।
अघि नै त्यहाँ पानीमा।
हजुर।
आउँछु। मेरो जुत्ता।
ल, एभ्रीबडी चेस है, खोलौँ त ल, ओपन गरौँ त।
पहिला यता खोलो खाने। तर यी ठ्याक्कै यो खानेकुराको बिचमा ल, सबैजना भएर ल।
ल, चेस हानिदिउँ ल।
ल राख्नु। के?
चेस।
बल्ल गङ्गटा छोप्दाखेरि ढुङ्गा ल्याएको तागत फर्किने भयो।
भोलि के होला हालत? ओहो, यो खानालाई यहाँ आउनुपर्छ है, कहीँ पाउँदैन फेरि।
आउनु सबैजना भन्नु, सरगम मगरलाई सम्पर्क गर्नु होला। त्यो चाहिँ अगाडि
यहीले पेट अगाइसक्यो।
भयो। अब हामी
चाउचाउ नै खाउने, मलाई यो फाल्ने, अरू चाहिँ सबै खाने। यो औषधि, यो गङ्गटा यस्तो हेर्नुहोस्, यस्तो गर्ने, यो चट्टो अमिलो चट अचार हुन्छ, यस्तो गर्ने,
मगर्नी छोप।
मगर्ने।
मगर्ने छोपमा लगाउने, यसरी खाने।
मिठो खायो भने।
यस्तो यो हुन्छ नि, मान्छेको हड्डीहरू भाँचिएको ठाउँमा, हातखुट्टा भाँचियो भने यो खायो भने एकदम छिटो यसले चाहिँ जोड्ने काम गर्छ अरे क्या यो गङ्गटाले चाहिँ। त्यो भएर यसलाई चाहिँ यसरी खाने,
अनि
होइन।
यसरी र यसको खोक्सामा रस मगर्ने चटनी हाल्ने यसरी हो।
साथीहरू, म पनि खाँदैछु आज चाहिँ।
यसरी खाने हो।
आज गङ्गटा घर जाला जस्तो छैन।
यो गङ्गटा खाने तरिका यो यस्तो गर्ने।
ल भेना सालीले त सक्ने भयो गङ्गटा।
कति मिठो। पहिला सानो हुँदा गाउँमा नि यस्तै खान्थ्यो।
गङ्गटा ल गाउँमा खान्न थियो।
म त खान्न।
दामी।
दामी भयो।
अझ खान बाली त्यो कलिलो कलिलो।
ल साथी, गङ्गटा खाने भयो। ल हेर्नुहोस् है, यसरी हामी यसरी खाने भयो।
सम्पर्क गर्नु होला सरगम।
सरगम मगरलाई सम्पर्क गर्नु होला, सरगम मगरले
उपलब्ध गराइदिन्छ।
उपलब्ध गराइदिनुहुन्छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त ल,
1 केजीको कति हो? ला
जाला।
ल हेर्नु ल, यस्तो ल ताजा फ्रेस फ्रेस हो यस्तो। ल ल हेर्नु, यो जति दौडिन खोज्छ त्यसलाई खाइदिन्छु है म यसलाई। हेर्नु, यसको चाहिँ यो फाल्नुपर्छ, यो चाहिँ यो फाल्ने हो,
त्यो धोती र अनि त्यसलाई धोती भन्छ।
यो यसको यो फाल्ने। अनि यसको मुखमा हुन्छ यो
टोक्ला के ऊ टोक्यो।
कचरा यो हुन्छ, यसरी फाल्ने। अनि यसलाई पक्क उक्काउने, यसरी उक्किन्छ यो। यसको यो एरिया चाहिँ सबै मासु हो, यो चाहिँ
भिटामिन हो।
भिटामिन ए हुन्छ। ल यसरी म अमिलो चटनी मिठो छ क्या यो, हेर्नु यो चाहिँ।
मगर्नी छोप सक्यो क्या हो?
सक्यो छैन, छ छ।
ए कति मिठो होला जस्तो खान्छ नि।
कस्तो मिठो हुँदो रहेछ के। खाने तपाईँ दुईजनाले रेगुन्टा ट्राई गर्नु नि त अनि।
कस्तो हुन्छ र?
यो हेल्दी हो कि, काँचो खान सक्यो भने त है भेना।
एकदम राम्रो हुने।
यहाँ पिरो पिरो जतासुकै लगाएर यहाँ।
साथीहरू हेर्नु है, नाकभरि पिरो भयो। वाउ, मिठो मिठो साथीहरू, यो खानुपर्छ कि
कुरो कुरो गर्दा।
अचार मिठो दामी मिठो हुन्छ नि।
नगरी त नि गङ्गटा।
हस् त, धन्यवाद।
फोटो पनि खिच्नु है यस्तो। साथीहरू हेर्नु,
अँ, टोकिदिन्छ।
खिच्यो भयो। यस्तो ठुलो हुन्छ साथीहरू, हेर्नु यस्तो हुन्छ। यसले त मलाई त कति टोक्यो कि टोक्यो, भेनालाई पनि टोक्यो है। अब हामीहरू चाहिँ लास्ट भ्लग यही हुन्छ, हेर्नु होला है। एकचोटि देखाइदिनु त साथीहरू,
न सबभन्दा ठुलो हो यो कि।
देखाइदिनु त भेना।
ए नि हल्कै।
अँ भोपो अहिले त्यही राख्नु।
ल हेर्नु साथी, यो डेन्जर डेन्जर भनेको यो है। यसले चाहिँ च्याप समायो भने ल यसरी हेर्नुहोस् ल, कसैले नदेखेको हुनसक्छ, केही हुनसक्छ, यसले समायो भने यसले यस्तरी तान्छ। ल हेर्नु साथी, यो प्लास्टिक च्यात्तिलाई छोड्दैन है, यस्तो खतरा समाउँछ। ल ल हेर्नुहोस्, यो दुईटाले ल हेर्नु त, यो प्लास्टिक च्यातिदिन्छ। अब
ए हो साथीहरू, यत्रो ठुल्ठुलो छ नि, त्यही हो। अब के भन्छ अरे, हामी चाहिँ अब घर जान आँटेको होइन। यही हो हाम्रो आजको भ्लग होइन। हजुरहरू सबैजनाले एकदम माया गरिदिनु होला, एकदम इन्जोय गर्नुभएको होला सबैजना होइन। यही हो, धेरै पछि भ्लग हालेको छु, तर हामी चाहिँ माछा मारे गङ्गटा छोपेको भ्लग हालेको छु। सबैजनाले मेरो युट्युब च्यानलमा, सरगम युट्युब च्यानलमा गएर एकदम राम्रोसँग हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र साथीहरू यही नै हो, लङ टाइम पछि हालेको छु तर एकदम बेस्ट दामी खालको हालेको छु भन्दै सबैजनालाई धेरै धेरै माया।
यसलाई सफा गरेर निकाल्नु पऱ्यो कि,
बाई बाई साथीहरू।
सफा गर्नु पऱ्यो कि यसलाई।